हाई हेलो नमस्कार मेरो प्यारा प्यारा मित्रहरूलाई सबैलाई स्वागत छ मेरो लाइभ स्ट्रिममा।
ओहो, गिटार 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 गिटार।
आज चाहिँ फुल युनिफर्ममा दुई भाइ नै भेट भइएको छ।
हजुर,
भयो है।
गिटार।
गिटार हामीलाई के लगेर बजाउनुपर्छ।
WB WKB
WKB 66 4।
QR छैन रहेछ यसको आज।
यसको क्युआर आज लागेन, मानेन।
कसरी हो समात्ने भने
जसरी समात्ने भयो जसरी।
यसरी हो कि के हो? यसरी हो, यसरी।
यता हान्दा मलाई
यतै राख्नु, यतै राख्नु, तार लानुपर्छ।
यसरी यसरी पक्रिने
यो तार, एउटा तार खोसेको छ नि।
ए,
त्यसलाई काटिदिनु क्या त्यो अहिले त्यो हुँदैन, त्यो कैँचीले त्यतिसम्म काटिदिनु क्या।
गुरुलाई नै नआएपछि चेलाहरूलाई कसरी आउँछ?
बाटो छ हौ, बाटो बाटो छ नि त। यो
यसको चुडिएको छ कि एउटा तार, यो तार लिएर लगाएपछि एकदम दामी हुन्छ।
बेर चाहिँ कसलाई लाउने? बेर चाहिँ कसलाई लाउने? तार बेर्नु
बेर्नु त म आफै आइहाल्छु नि यसको।
कसलाई लाउने भने यो छिरारो ठोक्न पऱ्यो नि, पुग्दैन नि त नि, छोटो हुन्छ नि।
मजाले यो चुडिएको हो नि त, अर्को नयाँ लिएर गिटार चाहिँ कसरी चाहिँ रिपेयर गर्ने हो भनेर चाहिँ दुई भाइको चाहिँ सल्लाह हुँदैछ।
होइन, रिपेयर गर्नु पर्दैन, एउटा तार मात्र हो।
यो किन्न पाइन्छ क्या, यो आउँछ क्या रोल जस्तो होइन, त्यो तारको फेरि साइज हुन्छ, त्यो रोल जस्तोमा हुन्छ यस्तो बेरेको।
होइन, त्यो हेरेर दिन्छ कति लिने होइन, कतिपल्टलाई लिने या त बन्डिलै किन्ने, त्यो अब आफ्नो विचार अनुसारले। एक ग्राममा कति हुन्छ थाहा छैन मलाई चाहिँ, तर सिङ्गल पिस लिँदाखेरि सिङ्गल पिसै पाउँछ। यो सबै अलग अलग तार हो नि।
अलग अलग भाषा हो। कहाँको पानी सुरु भयो? आइसक्यो?
घन्टा तेल जहाँ हाल मिलाएर हाल, भद्राको ग्रुपमा हाल क्या, नभए प्लास्टिकमा हाल्नु। त्यहाँ सुरिङ छ हौ, त्यो बच्चाको खै
खानेकुराहरू आउँदैन है आजकल,
कसो
सामानै आउँदैन हौ हाम्रो।
खानेकुराहरू।
आएको छ त? नक्कलहरू छ, के छ?
अँ बजाउने हो, ल बजाउँदा ल ल ल। आज तपाईँले यसमा मेरो भनेको गीतमा बजाइदियो भने तपाईँ छुट्टी। ल आज, ल अब फेरि बिग्रिन्छ भन्न थाल्यो ल
बिग्रेछ यो।
ढङ छैन आगो तेरो
है।
नाच्न ढङ छैन आगो तेरो भयो।
अँ
कुरा त बोक्ने आएकै छैन, त्यो कसैले बोक्छ? कोदालो भएर कोदालो जस्तो बोक्छ त कहाँबाट हुन्छ?
तिन चारपल्ट भनिसक्यो मैले रेकर्ड गर्छु। त्यहाँ पुगेको कसरी सक्ने? गाडी अहिले फोटो अहिले आइपुग्छ।
यहाँ
हेर्ने यहीँबाट अलग्गै हेर्ने, 500
गरेर लानुपर्छ हौ, नुन लानुपर्छ।
500 पानीमा।
हाम्रो श्याम भाइलाई आउँछ होला हौ बजाउनु।
सागमा त
गिटार बजाउनु आउँछ होला है।
श्याम भाइलाई हर्षलाई बजाउन आउँछ
बजाउन त आउँछ तर केटी छ।
होइन? त्यो चाहिँ नगरौँ। मैले त हरिलाल सरलाई भनेको छु, मेरो भनेको गीतमा बजाइदिनुहोस्।
हो,
एकजना गाडी जान्छ नि एकैचोटि नि, एकजना कार लगाएर गयो त्यो गेट फेरि त्यसको देखि जान्छन् पछाडिबाट आधीमा गएर कहिले त ठोकिन्छ गाडी हो,
ठोकिन्छ, त्यही भएर
लाग्दैन पानी जान्छ त आधीमा गएर ठोकिन्छ।
त्यो लाइनवाला हुन्छ नि, त्यो राम्रो लाइनवाला,
त्यो बेला चाहिँ आफै
त्यही भएर त्यही बस्छु।
लाइनवाला बनाइसक्यो।
त्यसलाई अब बनाएर भने म हेर्नु सोध्छु, अनि सोधेर त्यसलाई म लक लगाइदिन्छु, चाँडै। त्यसले भनेको थियो अब हिजो त आएर त हेरेर गएको छ, बनाउनेवालाहरू त होइन, अब कहिले आउँछ आउँछ। अब मैले गेट खुल्ला रह्यो भने पनि हामीलाई सक्छ लाग्छ, बन्द गर्नु लाग्छ। बन्द गऱ्यो भने पनि कसरी सक्छ एउटा गाडी दुइटा।
त्यो त झ्याप्पै लुक्छ पछाडिबाट ठोकिन्छ थाहा।
ल ल यहीँभित्रै हुन्छ।
वा छैन नि
पानी
त्यसले
भन्न खोजेको म त भर्खर ड्युटी आएको अहिले 8 बजी हुँदैछ, मलाई त कसरी थाहा हुन्छ?
अब
नभनिकन मलाई त भन्नुपर्छ नि
खानेकुरा भएन, खानेकुरा
भर्खर ड्युटी आएको।
दराजमा देखाउनु भयो।
ब्रिफिङ हुनै लागेको छ। अब हाम्रो प्यारो प्यारो ह्यान्डसम ह्यान्डसम साथीहरू आइसक्नु भएको छ। हेर्नुहोस्, यो सेक्युरिटी गार्डको जबमा जोइन भएर मात्रै नभए सबै लाउरे हुने हो होइन। जे होस्,
रमाइलो।
रमाइलो छ, सबै साथीहरू जमाएको छ, सबै कुरोहरू
दिनौँ दिनौँ सेक्युरिटीको लुगामा ए हुन्छ नि, एउटा नयाँ नयाँ लुगा लगाएर भएर
अनि फाइदा हुन्छ
त्यसमाथि मैले युट्युब भिडियो बनाउनु पाएको छ।
धेरै खुसी छु यसमा। आए बस एकछिन खुट्टा। अनि साथीहरूको अब समय र फुर्सद हुन्छ नि, गएर एक एक प्याकेट के लिएर आउनु नि त। पुग्नु त पुग्छ यो, फेरि गएको गएकै गऱ्यो भने फेरि अर्को पालिबाट फेरि पोसाकले पनि टाढैबाट एउटा एउटा मात्रै हुन थाल्यो भने भइहाल्छ।
एक मिनट पर्खिनु नि त नि, यो दुईजनालाई पठाइदिन्छु म अहिले फोटो खिचेर। तिनजनै जान्छन्, तिन प्याकेट लिएर आउँछन्।
3 प्याकेट दिन्छ एकजनालाई, एकजनालाई 3 प्याकेट दिन्छ।
एकजना 3 प्याकेट दिने भए त पुगिहाल्छ नि। एकछिन चाहिँ रुक्नु चाहिँ पऱ्यो साथीहरू चाहिँ यिनीहरू।
होइन, पालै पालै हाल्नुपर्छ, एक एक प्याकेट दिँदैन, पालै पालै। बस्नु अनि म के छ र
होइन खोइ फेरि सबै ड्रेसमै ड्रेसमै भयो, फेरि सिलगढी मात्र कुद्छ भन्छ होला फेरि।
अन्त फेरि यता मणिहरू पनि बेसी आज त
ध्यान थिएन कि म कहाँ पुगिसकेँ, म धरान धन्दा झारी पुगिसकेँ।
ल कति बजी सुत्नुभएको आज? कति बजी?
11:30 भएर
होइन, निद्रा अनुहार हेर्नु त होइन होला जस्तो लाग्छ।
हजुर है सरकार
ल भयो, मैले खिचिसकेँ अब।
क्यामेराम्यान
ल रेडी है, जिरो च्याप्पै पारिहाल्नु।
जिरो ठ्याक्कै पारेर
कहाँ तिन भन्नु भ्याएको आज
त्यो त धेरै टाढा आइपुग्यो है।
ल म त सामानहरू
एकछिन बजाउ क्या। बस्नु कि बस्ने हो?
यो सधैँ एउटै कन्टेन्ट भएन के, कन्टेन्ट भनेको बाहिर अनड्रेस त्यो भनेको राम्रो हुन्छ।
This is my personal
daily दाल भात खाना मान्छेलाई के हुन्छ? गाउँमा भण्डारा,
गाउँला गाउँला
डेली दाल भात खाना मान्छेलाई औडा हुन्छ, त्यही भएर यो पनि औडै भइसक्यो। नयाँ नयाँ एकदम बाहिरको सबै बाहिर यहाँको अनि कहाँबाट बिउ आउँछ त? त्यही यसको त ऊ छैन नि त।
गाउँला
तपाईँको त त्यो बिउ आउनलाई नयाँ नयाँ ठाउँ, नयाँ नयाँ ठाउँ।
फेरि गाडी हेरौँ त, यहाँदेखि बिगारिसक्यो भने यत्रो टाइम दिएको त्यत्रो मिनट भयो।
Telephone number, telephone number.
Nah, 012 924 0711 35 02 02 92.
हुन्छ, तर मलाई चाहिँ मन परेको त्यसमा
यो हो साथीको कारकोमा त्यो अचार हाल्नु बेच्छ होला नि, त्यसलाई देखाइरहेछ साथीले।
फेरि सोध्ने के कारण के हो
दसैँको जाने।
त्यही गर्नु ल। यो भिडियो उता हटाउँ, अब पानी जानु।
ए एकछिन एकछिन ल,
के गर्यो?
त्यही गरौँ है, त्यही गरौँ ल।
खोइ त्यो ल्याउँदै त।
तपाईँको पो हो।
ए आज खतरा टिकटक बन्छ आज।
बिग्रेको राम्रो भयो।
घडीले यस्तो राख्दाखेरि है
त्यसलाई फोटो सोटो खिच्दैन
चारो।
उसलाई दुईवटा त आउँथ्यो, माटो बिर्स्यो कि क्या
भरे भोलि ल्याउँला,
आउँदै जाँदैन पहिला चारवटा आउँदा
नछोड्नु है सबै त्यहाँ लिएर जानु, म त ल्याउँदिनँ नि।
होइन, लिएर जानु।
ए लिएरै जाने, ल ठिक छ।
ल वाइ राखिदिन्छ है।
त्यो बिस्तारै गर्ने फेरि तार सार टोकेर
म त लाँदिनँ नि।
होइन, हरि जस्तो यसो खालपातमा राख्नु, हरिले फुटायो नि त्यहाँ पुगेछ।
अनि कस्तो राम्रो थियो त्यो गिटार यार। त्यहाँ आउँछ, युट्युबमा आउँछ, how to play guitar आउँछ त्यहाँ। ए माइनर, बी माइनर त्यो सबै आउँछ।
अब लाग्नुपर्छ यार। यो
बनाएपछि मात्र।
त्यो शब्द फोन आयो भने त रिसिभ गर्नु पर्यो। पानी आइरहेछ। सबै कुहेकै हो त, हेर्नु त मजाले।
बुढा भात कोसँग छ नि हौ?
बुढो खाना जाने हो?
अहिले बाहिर जान्छु किन?
नुन हेरेर आउने।
ल ल ल, अहिले भरे जान्छु, भरे।
भरे हुन्छ भोलि।
होइन, नुहाउनु पऱ्यो नि त पहिला। नुहाएर अनि जाने तेल।
भण्डारा ओ भण्डारा, यो उठाउनु पर्दैन, सु भिजेको कपडा उठाउनु पर्छ नि यहाँ चाहिँ।
उठाइदिने
म त दिउँसै आएर आएको, अहिले त पानी हो कि हुँदैन। म त दिउँसै आएर के थाहा हुन्छ, म खाएको।
कस्तो रहेछ राम्रो?
ये लड्डु अरे ये लड्डु।
त्यही गर्नु पर्दैन, एउटा आउने कसैलाई छोड्ने।
यस्तो बच्चा भयो भने छैन भने यसो
उताहरू
आज पानी परिरहेछ, यस्तो अल्छी पनि लागिरहेछ।
आज चाहिँ रमाइलो पनि लागिरहेछ, अलिक कुल छ, बाहिर पानी परेकोले र शीतल अनि जाडो पनि लागिरहेछ। सो अब कोठाभित्र पसेँ म, बस।
के गर्ने, यस्तै छ लाइफ हैन। लाइफमा उतार चढाव त भइ नै रहन्छ, त्यसैले लाइफको अर्को नाम चाहिँ स्ट्रगल भन्छ। सो स्ट्रगल त गर्नुपर्छ, के गर्ने, केही नभेट्दा हैन, केही नहुँदा, समय नहुँदा र आफूले चाहेको जस्तो नहुँदा नि आफूसँग केही नरहँदो रहेछ क्या, बस यही दुई शब्द रहँदो रहेछ हैन। त्यही शब्दलाई गुनगुनाउने अनि इच्छा पुरा गर्ने गुनगुनाएर, जुन कुरा चाहिँ म अब होइन कति इच्छा छ मलाई उता जाने उता जाने, भिडियो बनाउने राम्रो राम्रो होइन, क्वालिटीको भिडियो बनाउन आउने, भ्युज बढाउने, सब बढाउने, यस्तो उस्तो हेन तेन धेरै छ नि। तर आफ्नो कामले गर्दा समय पुग्दैन, अनि समय नपुगेपछि बस यसरी कुनामा होइन, कुनामा बस्ने अनि गुनगुनाउने एक्लै, यसरी नै बोल्ने, कसैले बोलाए पनि नबोलाए पनि एक्लै बोलिदिने। सो मलाई यसो भन्दै जाँदाखेरि चाहिँ मलाई यो लाग्यो अहिले चाहिँ, यो मेरो पर्सनली है, पर्सनली एउटा अहिले उठेको चाहिँ अनुभव, एउटा भाव, जुन चाहिँ युट्युब प्लेटफर्म बनाइदियो र भयो र हामीले यसमा चाहिँ काम गरिरहेछौँ। यो एकदम इच्छा पुरा नहुने र धेरै बोल्नु चाहने र बोलेरै सबै कुरोको सन्तुष्टि चाहिँ लिने यस्ता हामी व्यक्तिहरूको लागि चाहिँ र कहिले सन्तुष्टि नमिल्ने, कहीँबाट पनि जस नमिल्ने यस्ता हामी जस्तो व्यक्तिहरूलाई चाहिँ यो युट्युबले कहिलेसम्म यसरी साथ दिन्छ तबसम्मको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। किनभने ऊ त अब युट्युब हो, ऊ त मोबाइल हो, ऊ त एउटा इलेक्ट्रोनिकल एउटा इन्स्ट्रुमेन्ट हो। सो त्यस कारणले गर्दा उसले त बोल्नु सक्दैन र हामीलाई जस्तो बोले पनि त्यसको प्रतिकार गर्नेवाला छैन। त्यस कारणले गर्दा जे भन्दा पनि भयो, बस यति चाहिँ दिमागमा रहन्छ हाम्रो। यो चाहिँ मैले युट्युब भिडियो बनाउँदैछु, युट्युब भिडियोको लागि बनाएको हो, यसमा नेगेटिभ चाहिँ बोल्नु हुँदैन है भनेर चाहिँ पहिले नै दस्तक दिइसकेको हुन्छ कि हाम्रो दिमागलाई। पोजिटिभले चाहिँ नेगेटिभ सेन्सरलाई चाहिँ सेन्सर जस्तै त हुन्छ नि, सो एउटा भाइब्रेसन दिइसकेको हुन्छ। सो त्यस कारणले गर्दा नेगेटिभ शब्दहरू चाहिँ ख्याल गर्नुहोला। तपाईँले पनि आफै लाइफमा बसिसकेपछि नेगेटिभ बोल्ने मान्छेहरू छेउमा छ भने पनि हाम्रो लाइफ चाहिँ खोल्नु मन लाग्दैन, अन गर्नु मन लाग्दैन र अन छ भने पनि उसको नजिक जानु मन लाग्दैन। यो चाहिँ एउटा पोजिटिभको चाहिँ रिएक्सन हो। सो यसमा चाहिँ हामी पोजिटिभको कुरा एकदम पोजिटिभ भएर चाहिँ गरिन्छ। यसमा चाहिँ 100% एफेक्टिभ पोजिटिभ छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै रमाइलो अनि इन्टरटेनमेन्ट अनि इन्जोयफुल एउटा प्लेटफर्म भएको छ। मलाई चाहिँ साह्रै खुसी लागेको छ होइन, खुसी पनि लाग्छ। अनि अर्को कुरा, जो नकारात्मक सोच विचार राख्नेलाई त हामीले काहीँ पनि केही पनि गर्न सकिँदैन होइन। उसले जसरी पनि आफ्नो रिएक्सन त देखाएर छाड्छ नै। सो त्यो एक्सन भइ नै हाल्छ। सो त्यस्तो पक्षमा चाहिँ तर हामी चाहिँ गइँदैन र जस्तै नेगेटिभ मान्छेहरू आए पनि यो ठाउँमा, यो फिल्डमा, यो स्ट्यान्डमा, स्ट्यान्ड क्यामेरामा चाहिँ उहाँहरूले पनि त्यस्तो चाहिँ बोल्नु हुँदैन, उहाँहरूले त्यस्तो चाहिँ थिङ्किङ गर्नु हुँदैन। उहाँहरूले पनि झन् असल मिठो पोजिटिभ सेन्टेन्सहरू नै जोडेर अझै मिठा मिठा शब्दमा चाहिँ बोल्ने गर्छ, बोल्ने गर्नुहुन्छ। यो चाहिँ मलाई पनि थाहा छ। सो त्यस कारणले चाहिँ मलाई साह्रै मन पर्यो। जस्तै नेगेटिभ मान्छेलाई पनि उसले पोजिटिभ बनाओस् र पोजिटिभ भएर नै काम गर्नुपर्ने हुन्छ। बेला बेला दिमागमा आउँछ, धेरै कुराहरू खेल्छ र यसको धेरै गहिराइतिर पनि पसिन्छ र यसको गहिराइतिर पस्दै जाँदाखेरि अन्तिममा अन्त्य के होला भनेर चाहिँ त्यतातिर पनि दिमाग जान्छ, त्यो नेगेटिभतिर पनि जान्छ। त्यो बेला चाहिँ हामीलाई चाहिँ नर्मली नेगेटिभले एफेक्ट पनि गर्छ, तर पनि हामीसँग जो जोस जागर र फुल पोजिटिभिटी छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई फुल नेगेटिभ हुन चाहिँ दिँदैन। सो हामी आफ्नो कार्यमा कार्यरत नै रहन्छौँ, रहिरहेका छौँ अहिलेसम्म चाहिँ। सो त्यस्तो कुराहरूमा ध्यान पनि दिनेवाला होइनौँ हामी, त्यस्तो कुरामा नेगेटिभ कुरामा ध्यान दिनेवाला हुन्थ्यौँ भने त हामी सायद हुन्थेनौँ आज यो फिल्डमा र यति साथीहरूसँग हामी जोडिएर चाहिँ काम गर्ने प्रस्ताव पनि राख्थेनौँ। जुन कुरा चाहिँ अहिले हामी धेरै साथीहरूसँग मिठा मिठा गफ गरेर इन्जोयमेन्टमा भुलेर मस्त भएर होइन, हामी एकअर्कामा कति फुल कन्फिडेन्टले विश्वास गरेर हामी अगाडि बढिरहेछौँ, त्यस्तो चाहिँ हुने थिएन होला जस्तो लाग्छ। सो त्यो कुराहरूले पनि मलाई खुसी लाग्छ, रमाइलो लाग्छ, मजा लाग्छ। गर्दै जाँदा कहाँसम्म पुगिन्छ र कतिसम्म गर्न सकिन्छ भन्ने कुरा त आफूमाथि पनि निर्भर हुन्छ। अर्को कुरा अब समयले पनि कहाँसम्म साथ दिन्छ भन्ने कुरा हुन्छ, किनकि मानिसको समय अन्त्य भएपछि त सबै थोक सक्यो नि। त्यस कारण यस्तै यस्तै छ। आजको भिडियो मैले बनाउनु त धेरै प्रयास गरेँ, तैपनि होइन बनाउनु नै मौका मिलेन। अब बनाउने प्रयास गर्दा गर्दै पनि बनाउनु नमिलेपछि मैले चाहिँ के गर्ने त, मलाई त वाच our चाहियो, वाच टाइम चाहियो भन्ने मनमा एकदमै कतर्क जाग्यो। सो त्यस कारणले मैले चाहिँ यसरी नै एउटा कुनामा बसेर चाहिँ तपाईँहरूसँग होइन, तपाईँहरूको कल्पनामा एउटा काल्पनिक कुराहरू गर्दै तपाईँहरूलाई चाहिँ यो काल्पनिक कुरा र त्यो कल्पनामा तपाईँहरूसँग यसरी बोलेर बातचित गरेर जुन म यो भिडियोलाई चाहिँ अगाडि बढाउनु सोचिरहेको छु, अगाडि बढाउने र बढ्ने सपना देखिरहेको छु, त्यो कुराहरू चाहिँ तपाईँहरूमाथि छ। तपाईँहरूले कतिसम्म र कसरी साथ दिनुहुन्छ भन्ने कुरा त्यो तपाईँहरूलाई थाहा छ।
र साथ दिइरहनु भएको छ भन्ने कुरा चाहिँ मलाई 100% कन्फिडेन्टमा मैले एक्सपिरियन्स गरिरहेको छु। र सदाको चाहिँ यो भिडियोलाई पनि तपाईँहरूले माया गरेर साथ दिनुहुन्छ भन्ने कुरा म पूर्ण विश्वासमा छु। र तपाईँहरूले साथ दिए बापत मैले पनि तपाईँहरूको लागि केही गर्नुपर्छ भन्ने मलाई पनि राम्रो थाहा छ र गर्नेछु। किनकि अब काम नै र कर्म नै जस्तो गरे त्यस्तै हुन्छ भने जस्तै आफ्नो कर्मको फल जस्तो कर्म गरे उस्तै मिल्छ भन्ने जस्तै अब हामी यो फिल्डमा आइसकेपछि जस्तो काम छ त्यो कामलाई त गर्नै पर्यो। सो यस्तै रहेछ तपाईँको मेरो, मेरो तपाईँहरूको, तपाईँहरूको मेरो भन्नाले चाहिँ भिडियो हेराहेर गर्नुपर्ने रहेछ। सो यसको लागि चाहिँ म तपाईँहरूको आभारी छु, किनकि मैले भन्दा पनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ। र हिजो अस्ति म यो फिल्डमा आएको मान्छे आज राम्रै अस्तिको भन्दा, पहिलेको भन्दा, हिजोको भन्दा धेरै राम्रै पोजिसनमा, राम्रै फिल्ड, राम्रै स्टेजसम्म फरवर्ड हुँदैछु, आउँदैछु भन्ने हामी एकअर्कामा यो प्रस्ताव एकदम गहिरो नाताको छ। सो यसलाई लङ टाइमसम्म, लङ टर्ममा परिवर्तन गरेर चाहिँ परिवर्तन गरी सो यस्तै च्यानलहरूलाई चाहिँ मेरो च्यानल, तपाईँहरूको च्यानल, सबैको च्यानललाई चाहिँ अगाडि साथ सपोर्टिभ भएर सपोर्ट दिँदै एकअर्कालाई चाहिँ अगाडि बढ्ने म तर्फको चाहिँ मेरो तर्फबाट चाहिँ तपाईँहरूमा साथ छ सधैँ। म त्यसको लागि तत्पर रहनेछु। सो मलाई पनि आशा छ तपाईँहरूमा यसरी नै तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने। त्यसै कारण म यसरी नै बनाइरहेछु भिडियोहरू र जसरी मलाई इन्जोय हुन्छ म त्यसरी इन्जोय गर्न पाउँछु होइन, त्यसरी नै मलाई यसरी नै इन्जोय फिल भइरहेछ, म यसरी नै इन्जोय फिल गरिरहेको छु, मलाई यसरी नै इन्जोय भइरहेछ होइन। मेरो इन्जोयमेन्टलाई चाहिँ मैले सेयर गरिरहेको छु भिडियो मार्फत। यस यही हो समयमा भएको, समय उपलब्ध नभएको कारणवश यसरी बनाउनु परिरहेको हो। धेरै खुसी लागेको छ साथीहरूले साथ दिनुभयो, धेरै खुसी छु। सो आज केही थिएन है, गर्ने कुराहरू त धेरै छ र सुनाउने कुराहरू पनि धेरै छ, तर समयको अभाव छ। त्यसै कारणले यत्तिकैमा आज म यसरी नै बिदा लिँदैछु। यो एपिसोडको लागि मलाई बिदा दिनुहोला। अर्को एपिसोडमा फेरि तपाईँहरूसँग जोड्ने नै छु। र जस्तो भए पनि, खालि रिल भए पनि, मेरो तस्बिर मात्रै राखेर भए पनि, या त म यसरी नै तपाईँहरूलाई मनपर्ने मन नपर्ने यस्ता कुराहरूले झ्याउ लाग्ने या अल्छी लाग्ने भए पनि म यस्तै गुनगुनाउँदै यो युट्युब भिडियोलाई आवाज सुनाउँदै यस्तै यस्तै भिडियोहरू पनि निकाल्नु सक्छु। र योभन्दा पनि अझ इम्प्रुभ गरेर चाहिँ बनाउने कोसिस पनि गर्नेछु। सो साथै कसरी हुन्छ यसको लागि चाहिँ म अझै पनि इम्प्रुभमेन्टको लागि चाहिँ केही गरि नै रहेछु। यसको अर्थात् म आफै प्र्याक्टिस पनि ट्रेनिङ पनि गरिरहेछु। आउने दिनहरूमा चाहिँ अझै इन्जोयमेन्ट, फुल इन्जोयमेन्टको चाहिँ भिडियोहरू बनाउनु पर्छ, आवश्यकता पर्छ र मैले बनाउनु पर्छ भन्ने कुरा सोचेर चाहिँ म अहिलेदेखि नै एकदम तयारीमा छु। हस् त, आजको लागि बिदा लिन चाहन्छु। तपाईँहरूको दिन, तपाईँहरूको रात शुभ रहोस्। नमस्कार, जय नेपाल, बाई बाई।